हिँड्नुपर्छ। पल्लो ठाउँमा छ, पल्लो खेतमा छ होइन। हामीले ओहोराको खेतमा अहिले सानसानो हेरिसकेको छौँ सिमी साग। पल्लो खोलामा जानको लागि चाहिँ यसरी यो ठाउँबाट जानुपर्ने हुन्छ। हेर्नुहोस्, ठाउँ चाहिँ अप्ठ्यारो छ होइन। यसै ठाउँबाट हामी चाहिँ हिँड्दै जानुपर्छ। यो ठाडो खोलो हो, हेर्नुहोस् यो यसरी बगेर आएको छ माथिबाट। अब हामी यो खोलाबाट पल्लो खेतमा जाँदैछौँ। हामी चाहिँ अहिले पल्लो खेतमा आइसकेका छौँ। पल्लो खेत पनि तपाईँले देखाउनेछु। यो पनि धेरै शानदार खेत छ। यो उपल्लोपट्टि हेर्दाखेरि यो पनि धेरै राम्रो देखिन्छ होइन। यसरी राम्रो छ हेर्नुहोस्। र यसको तल्लो भेगमा हेर्दाखेरि पनि तल्लोपट्टि पनि एकदम राम्रो छ। पहाडीको डाँडो देखिरहेको छ। मौसम पनि आज अलि अँध्यारो अँध्यारो भएको हुनाले यस्तो बादल गरिरहेको छ होइन। यो चाहिँ तल्लोपट्टिको भेग हो। र अब हामी यहाँबाट चाहिँ धेरै सिमी साग भएको ठाउँमा जानेछौँ। अब धेरै सिमी साग भएको ठाउँमा जानको लागि हामी यो खेतै खेतको बाटो हिँडेर जानुपर्ने हुन्छ। त्यसैले यो खेतको बाटो चाहिँ हामी हिँडौँ। यो फाइनली तपाईँले यो राम्रो सिमी साग देखाउनको लागि चाहिँ म छुची खोला आइपुगेको छु। यो छुची खोलामा हेर्नुहोस्, यो यस्तो छ छुची खोलो, यसरी हेर्न सक्नुहुन्छ होइन। पारी पनि एउटा पाखा छ, वारी खेत छ। यो बिचको ठाउँमा चाहिँ हेर्नुहोस् सिमी साग भएको ठाउँ। ल हेर्नुहोस्, यो चाहिँ सिमी साग भएको ठाउँ हो जहाँ तपाईँले हराभरा देखिरहनु भएको छ। अहिले हामी यही हराभरा भएको ठाउँमा चाहिँ जानेछौँ, यो ठाउँमा। फाइनली हामी चाहिँ सिमी साग भएको ठाउँमा आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ, यो सिमी साग भएको खेत हो होइन। यो तपाईँलाई क्लियर नआए पनि म चाहिँ तपाईँलाई क्लियर गरेर देखाइदिनेछु है। यसरी अब यहाँ ल चिप्लेर पनि लड्न सक्ने स्थिति आएको छ। हेर्नुहोस् है, यो चाहिँ सिमी सागको खेत हो। हेर्नुहोस् यसरी यहाँ यो ठाउँमा हेर्नुहोस् सिमी साग नै सिमी साग छ। यो चाहिँ सिमी साग हो होइन। तपाईँले जुम पनि गरेर देखाइदिएको छु, जुम इन जुम आउट गरेर हेर्नुहोस्, तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो फाइनली चाहिँ ठुल्ठुला सिमी साग भएको खेत हो। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो सिमी साग छ। ए हेर्नुहोस् हरियो भरियो। यसमा चाहिँ 24 घन्टा पानी हुन्छ, पानीले भरेको छ होइन। यो हेर्नुहोस्, यो तपाईँले म हातमा ल्याएर देखाइदिन्छु, अलि नजिकबाट हेरौँ। हेर्नुहोस्, यो चाहिँ एकदमै हरियो हरियो सिमी साग छ। यसका तपाईँले मन्टहरू चुडुक चुडुक पारेर अनि यसका पातहरू चिमुटेर लगाएर तपाईँले सब्जी बनाउन सक्नुहुन्छ। धेरै राम्रो टेस्ट हुन्छ यसमा। यो हेर्नुहोस्, यो चाहिँ यसको पत्ता चाहिँ यस्तो हुन्छ। फाइनली हेर्दाखेरि कति राम्रो छ हैन। पात चाहिँ यस्तो हुन्छ, हेरिराख्नु होला। पछिको क्यामेराले साफ नदेखाएको खण्डमा मैले यो चाहिँ अहिले फ्रन्ट क्यामेरा अन गरेको छु हैन। सिमी साग चाहिँ तपाईँले देखिरहनु भएको छ, यो सबै सिमी साग हो। यो हेर्नुहोस्, यो फ्रन्ट क्यामेराले म देखाएको छु। अनि यो चाहिँ फाइनली तपाईँले यो हातले चाहिँ मैले देखाउने छु। हेर्नुहोस् सिमी साग यो चाहिँ यति राम्रो छ। यी हेर्नुहोस्, यस्तो हुन्छ पात चाहिँ, पात चाहिँ यस्तो हुन्छ। तपाईँले हेर्नु भएको छ होला, राम्रोसँग देखिरहनु भएको छ होला। यस्तो हुन्छ पात चाहिँ हैन। अलि राम्ररी यो घामले गर्दाखेरि राम्रो पनि देखिरहेको छैन। यस्तो हुन्छ फाइनली सिमी साग चाहिँ हैन। यता हेर्नुहोस्, अब यसको चाहिँ तपाईँले यी जरा फालेर, यस्ता सेता जरा हुन्छन्, जरा फालेर चाहिँ तपाईँले यसको यसरी चिमुटेर जरा फालेर चाहिँ यो युज गर्न सक्नुहुन्छ हैन। यो चाहिँ तपाईँले पकाएर राम्रोसँग धोएर पखालेर पकाएर खान सक्नुहुन्छ।